पार्टी हामी बनाउँछौँ चितवनमा, रातभरि केराघारीमा पुलिस अब हाल्छ, के कारण हो यो? यो सबैबाट हेर्दा कस्तो लाग्छ मलाई भन्नुहुन्छ भने कि के हो यो? यो जवाब चाहियो नि त। बालुवाटारमा हाम्रो बारेमा मिटिङमा हामी सामान्य मान्छे, तपाईँले त सक्दैन त भन्नु, चुप लागेर बस्नु न त, नसक्ने हो भने भन्नुहोस् त। हामी केही होइनौँ भन्नुहुन्छ, केही होइनौँ भने चुप लागेर भन्नु नि त। हामी गरिरहन्छौँ नि, जे जे सक्छौँ आफ्नो त रेल गरिरहन्छौँ। किन तपाईँ चाहिँ केराघारीमा पुलिस लिएर थुपार्नुहुन्छ? किन तपाईँ त इमर्जेन्सी बस्नुहुन्छ? किन तपाईँ देशभरि हल्ला गर्नुहुन्छ?
प्रतिबन्धपछि नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले पहिलो पटक राष्ट्रिय मिडियालाई अन्तर्वार्ता दिएका छन्। उक्त अन्तर्वार्तालाई आधार बनाउँदै अन्नपूर्ण, कान्तिपुर, अनलाइन खबर लगायतका विभिन्न अनलाइनहरूले समाचार सम्प्रेषण गरेका छन्। उक्त अन्तर्वार्ता मार्फत मिडियामा आउँदै विप्लवले धेरै कुराको रहस्य खोलेका छन्। खास गरी शीर्ष नेताहरूलाई मार्ने भनेर विप्लवले प्लान गरेको भन्दै चर्चाको विषय बनेको थियो। प्रहरीले पनि प्रकाण्डको डायरीमा प्रचण्ड, केपी ओली र शेरबहादुर देउवा सहितका शीर्ष नेताहरूलाई मार्ने मास्टर प्लान भएको कुरा सार्वजनिक गरेको थियो। शीर्ष नेताहरूलाई नै सिद्ध्याउने रणनीति सार्वजनिक भएपछि ओली नेतृत्वको सरकारले विप्लवको पार्टीमाथि प्रतिबन्धको घोषणा गरेको थियो, जुन कुराको व्यापक विरोध समेत भएको थियो। तर हालै मात्र विप्लवले अन्तर्वार्ता दिँदै यो केवल झुटो प्रचार भएको दावी गरेका छन्। शीर्ष नेताहरूलाई मार्ने वा सिद्ध्याउने आफूहरूको कुनै त्यस्तो प्लान नभएको दावी गर्दै उनले त्यो केवल झुट्टा भएको बताएका छन्। साथै सरकारले आफूहरूमाथि लगाएको प्रतिबन्ध हटाउन समेत उनले माग गरेका छन्। तपाईहरूलाई वार्तामा बोलाएको हो, तर वार्तामा नआई हिंसात्मक घटनामा संलग्न हुन थालेपछि प्रतिबन्ध लगाउनु परेको सरकारले बताइरहेको छ। वार्ताप्रति तपाईहरूको धारणा के हो भन्ने प्रश्नमा विप्लवको जवाब यस्तो छ। यो एकदमै झुटो प्रचार हो। पहिलो कुरा, सरकारले हामीलाई आधिकारिक ढंगले वार्तामा बोलाएको होइन, त्यस अर्थमा वार्तामा आएन भन्नै मिलेन। दोस्रो, वार्ताबाट त हामी फर्किँदैछौँ। जति बेलासम्म वार्ताबाट जनअधिकार र देशका प्रस्तावहरू पास होलान् भन्ने थियो, त्यति बेलासम्म त प्रचण्डजीहरू सहित हामी वार्तामै थियौँ। तर जब वार्ताका नाममा जनयुद्धका सारा प्रस्ताव र उपलब्धिलाई खरानी पार्न थालियो, देशलाई पराधीन र जनतालाई अधिकारविहीन बनाउन थालियो, तब न हामीले विद्रोह गरेका हौं। आज पनि वार्ताबाट न हामी तर्सिन्छौँ, न वार्ताले क्रान्तिले उठाएका विषयलाई समाधान गरिहाल्छ भन्नेमा विश्वस्त छौँ। जहाँसम्म वार्तामा नआएर हिंसामा गएको भन्ने प्रचार छ, यो त पुरै गलत प्रचार हो। हामीले त देश डुबाउने एनसीएल, मानव तस्कर, महिलालाई बोक्सीको आरोप लगाउने फटाहा र मजदुरलाई दमन गर्ने मालिक विरुद्ध कारवाही गरेका थियौं। यसमा प्रतिबन्ध लगाउन मिल्छ? यसरी प्रतिबन्धको विषयमा विप्लवले स्पष्टीकरण दिएका छन्। त्यस्तै सरकारको भनाइलाई आधार मान्ने हो भने शीर्ष नेताहरूको समेत हत्या योजना तपाईहरूले पार्टी बैठकबाटै बोलाउनु भएको रहेछ, के भन्नुहुन्छ यस विषयमा भन्ने प्रश्नमा उनले भने, यति गम्भीर विषयलाई बजारको व्यापार गराइएको छ, यो नै अनौठो लाग्छ। यो प्रश्न कुरा हो कि राज्यले हाम्रा नेताहरूलाई इन्काउन्टरसम्मको योजना बनाएर शक्ति सञ्चालन गरेको छ भन्ने सुन्नमा आएको छ। यसरी शीर्ष नेताहरूको हत्या योजनाको विषयमा प्रश्न गर्दा विप्लवले उल्टै आफ्नो पार्टीका नेताहरूलाई सरकारले इन्काउन्टरसम्म गर्ने योजना बनाएर शक्ति परिचालन गरिरहेको सूचना पाएको आरोप लगाएका छन् वा दावी गरेका छन्। र पछिल्लो समय विप्लव नेतृत्वका विभिन्न वरिष्ठ नेताहरू पक्राउ परिसकेका छन्। केही समय अघि मात्रै विप्लव नेतृत्वका एकजना शक्तिशाली नेता भरत बम पनि पक्राउ परिसकेका छन्। साथै विभिन्न जिल्लाहरूबाट विभिन्न कार्यकर्ता तथा केन्द्रीय सदस्यहरू पक्राउ पर्ने क्रम अझै पनि जारी छ। यसरी विप्लवले आफ्नो पार्टीमाथि लगाएको प्रतिबन्धपछि पहिलो पटक मिडियालाई यसरी लिखित अन्तर्वार्ता दिएका छन्। त्यस्तै अन्तर्वार्तामा विप्लव र प्रकाण्ड बीचको अन्तर्विरोधको पनि प्रश्न गरिएको छ, जसमा विप्लवको जवाब यस्तो छ। हो, यस्तो प्रचार निरन्तर पत्रिकामा पढ्न पाइन्छ। हामी पनि पत्रिकाबाटै थाहा पाउँछौँ। कहिले रमाइलो लाग्छ भने कहिले गम्भीर बनाउँछ। सायद हामीलाई विचार, राजनीति र व्यवहार कतैबाट पनि रोक्न र असफल पार्न नसकेपछि संगठनको विषयमा घोच्दा केही निस्कन्छ कि भनेर यसो गरेको होलान्। तर उनीहरू आफै जनतामा उदाङ्गिने र बदनाम हुने बुद्धि हो यो। हामीले कसरी पार्टीमा दुई लाइन संघर्ष गर्यौं, कसरी पार्टी बनायौं, कसरी क्रान्तिको खाका खिचेका छौं र कसरी काम गर्दै जान्छौं हामीलाई थाहा छ। यो कुनै लोभी पापी र स्वार्थीहरूको केलो होइन। नेपालमा क्रान्ति गर्ने र वैज्ञानिक समाजवाद साम्यवाद ल्याउन गरिएको विशिष्ट पहल हो यो। हाम्रो पार्टी एकपछि अर्को उचाइमा विस्तार र सुदृढ हुँदैछ र क्रान्तिले यसलाई सार्थक पार्नेछ। कहिले भने।
काँचो दाउरामा आगो झोस्ने प्रतिक्रियावादीको चाल हेर्दा ओहो यस्तो पनि हुँदो रहेछ, क्रान्तिलाई सफल पार्ने चुनौती सामान्य छैन भन्ने महसुस हुन्छ अनि हामी झन एकताबद्ध हुन्छौँ। यसरी विप्लवले प्रकाण्ड र आफू बीचको अन्तर्विरोधको विषयमा जुन किसिमले मिडियामा विभिन्न कुराहरू आइरहेका छन्, अर्थात् विप्लवले प्रकाण्डलाई कारवाही गरेको र पार्टीको प्रवक्ताबाट समेत हटाएको विषयमा पनि उनले त्यसरी स्पष्टीकरण दिएका छन् र यो कुरा झुटो भएको दावी गरेका छन्। त्यस्तै वार्ताका लागि तपाईहरूका एजेन्डा के छन् अथवा मुद्दा के छन्, के मुद्दामा वार्ता गर्ने, तपाईहरूका माग के हुन् भन्ने प्रश्नमा विप्लवको जवाब यस्तो छ। वार्ताको कुरा नै नभएको स्थितिमा यहाँ हाम्रो विषय के हुन् भनेर चर्चा गर्नुको अर्थ के छ र? तैपनि छोटोमा भन्दा हामी देशबाट दलाल पुँजीपति वर्गले जसरी आर्थिक, राजनीतिक, सांस्कृतिक, बजार, जमिन, शिक्षा, स्वास्थ्य सारा कब्जा गरेर देशलाई टाट पल्टाउँदै र जनतालाई कंगाल बनाउँदैछ त्यसको अन्त्य चाहन्छौँ। हामी त दलाल पुँजीवादी सत्तालाई मिल्काउन क्रान्तिको मार्गमा छौँ, उनले भने। यसरी समग्रमा विप्लवले लामो अन्तर्वार्ता दिएका छन्। अन्तर्वार्तामा अन्य धेरै कुरा समेटिएको छ, तर विप्लवको अन्तर्वार्तालाई विश्वास गर्ने हो भने शीर्ष नेताहरूलाई मार्ने वा सिद्ध्याउने विप्लवको कुनै योजना थिएन र छैन पनि। उनले यो कुरालाई झुटो भनेर दावी गरेका छन्। साथै सरकारसँगको वार्ताका लागि आफ्नो पार्टी केही लचिलो भएको पनि विप्लवको भनाइ छ।
के कारण हो यो? भन्नुहोस् त, पार्टी हामी बनाउँछौँ चितवनमा, रातभरि केराघारीमा पुलिस हाल्छ, के कारण हो यो? यो सबैबाट हेर्दा कस्तो लाग्छ मलाई भन्नुहुन्छ भने कि के हो यो? यो जवाब चाहियो नि त। बालुवाटारमा हाम्रो बारेमा मिटिङमा हामी सामान्य मान्छे, तपाईँले त सक्दैन त भन्नु, चुप लागेर बस्नु न त, नसक्ने हो भने भन्नुहोस् त। हामी केही होइनौँ भन्नुहुन्छ, केही होइनौँ भने चुप लागेर भन्नु नि त। हामी गरिरहन्छौँ नि, जे जे सक्छौँ आफ्नो त रेल गरिरहन्छौँ। किन तपाईँ चाहिँ केराघारीमा पुलिस लिएर थुपार्नुहुन्छ? किन तपाईँ त इमर्जेन्सी बस्नुहुन्छ? किन तपाईँ देशभरि हल्ला गर्नुहुन्छ? किन हैरान त बिचरा प्रहरी भाइलाई वाके टोकेबाट दिनदिनै आदेश दिइराख्नुहुन्छ? भन्नुहोस् त। हाम्रो कुरा के छ भने तपाईँले ठान्नुभयो होला माओवादी हिजोको जस्तो जङ्गल गइहाल्ला हुइँ लड्ला, होइन। हामीले ग्यारेन्टी गरेका छौँ यो देशमा फेरि लडाइँ भएछ भने कहाँ हुन्छ हामीलाई थाहा छ। राम्रोसँग तपाईँले बुझ्नुहोस्। तर यसको मतलब फेरि यहाँ कुनै त्यसलाई मैले अरू भन्नु खोजेको होइन। कुरा के हो भने कि एउटै सोचाइले एउटा डगमेटिस्ट भन्छ नि, एउटा रूढिवाद भन्ने छ कि हामी कम्युनिस्ट आन्दोलन रूढिवाद, पुरा भगवान पूजा गरेर हिँड्ने यस्तो होइन आन्दोलन भने। पुरानै तरिकाले हुने कुरा होइन। कहाँबाट कहाँ पुग्छ, को मान्छे को कहाँ पछारिन्छ हिस्ट्रीमा थाहा हुँदैन। त्यसैले म के भन्छु आदरणीय जनसमुदाय भने कि शान्ति गरौँ, शान्तिको विकल्प छैन। हामी युद्ध चाहँदैनौँ, हामीले त हतियार दियौँ तै पनि विश्वास छैन। पत्रकार साथीहरू सोधिरहनुहुन्छ लुगाउनु भएको छ, कहाँ लुगायौँ हामीले भन्नुहोस् त? जहाँ गए पनि उहाँहरू सोध्नुहुन्छ लुगाउनु भयो, लुगाए पहिले भनिदिनु पर्थ्यो नि त। त्यति बेला प्रचण्डजीलाई भन्नु पर्थ्यो कहाँ लुगा भन्नु, हामीलाई थाहा छ त, हामीलाई तल दिउँ नि त भन्नुहोस् त। त्यसले कुरा के हुन्छ भन्नुहुन्छ भने अनि हामी बन्दुक बुझायौँ त्यो पनि सुख छैन, अनि सेना घर रुँदै घर फर्किएको छ त्यो पनि सुख छैन, कार्यकर्ता हैरान भइसक्यो त्यो पनि सुख छैन, शहीद परिवार चुप लाएर बिचरा रुँदै बसेका छन् त्यो पनि सुख छैन, वन बेपत्ता परिवार रुँदै बसेका छन् त्यो पनि। अनि यति गर्दा पनि खालि तिमी गर्छौ तिमी गर्छौ के भने भन्नुहोस् त। जो यो मानिन्छ त यो कुरा भने यति पेल्दै पेल्दै ल्याउने हो, अब त फर्किने ठाउँ पनि छैन जस्तो लाग्छ। तल यसो हेऱ्यो भने ढिकाइसक्यो त, कति पर जाने हो माओवादी? त्यसले हामीले त अब पैताला जमाएर लड्ने कुरा आयो नि त। त्यसले कुरा के छ यहाँ भन्नुहुन्छ भने हेर्नुहोस्, यो जो कुरा आइपुगेको छ, तपाईँहरूले जो गर्नुभएको छ, हामी फेरि पनि शान्ति नै चाहने, शान्ति नै ठिक छ, हामी शान्ति नै गरौँ, तर शान्तिको अर्थ यो हुन सक्दैन।